दिदी यता। अलिकति बाटो छोडिदिउँ न है। यता आउनु, यता आउनु। अलिक पछाडि, अझै पछाडि। ए भन्नु दिदी। ओके, यहाँनिर गरौँ न। अलिकति अलि बिस्तारो बिस्तारो बिस्तारो।
यो हो लाल इन्टरटेनमेन्ट।
दिदी यता। अलिक बाटो छोडिदिउँ न है। पारी।
अलिक पछाडि, अझै पछाडि। ए भन्नु दिदी। ओके, यहाँनिर गरौँ न। अलिकति
अलि बिस्तारो बिस्तारो बिस्तारो।
वर्षा दी।
हाम्रो देशमा त योभन्दा धेरै जनसङ्ख्या छ, हाम्रो त योभन्दा भूगोल ठुलो छ, तर तिमीले जति सपोर्ट त हामीले पाउँदै पाउँदैनौँ। कस्तो राम्रो देश, तिमीलाई यति माया गर्ने भनेर भन्नुहुन्छ।
अनि तपाईँको जुन त्यो ड्युटी फर्किनु भयो, चेपाङ बस्तीमा स्वास्थ्य चौकी निर्माण गर्नु होइन, त्यो त पुरा भएको छैन क्यारे, फर्किएपछि त्यो कहिलेसम्म पुरा हुन्छ होला?
हजुर। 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 अहिले पनि काम गरिरहेको छ। म एक महिना भयो उता गएर बसेको। म उता बस्दा बस्दै पनि यता कामहरू भइरहेकै छ। अब मेरो मेन फोकस नै स्वास्थ्य चौकी सम्पूर्ण पूर्ण रूपमा निर्माण सम्पन्न गर्ने र अरू पनि के के गर्न सकिन्छ त्यसमै लाग्ने योजनामा छु। अब सायद एक दुई महिनामा सकिनुपर्ने हो। गाउँ विकट छ, त्यही त हो, फिनिसिङमा अझै टाइम लाग्छ। टाइल काट्ने मान्छे पाउन सहरमा त गाह्रो हुन्छ भने अब त्यस्तो कारणले अलिकति चाहिँ टाइम लाग्न सक्छ। अब म जोड गर्दै लागेपछि त सघाउने नै भइहाल्यो, छिटो सकिन्छ।
तपाईँ अब इन्जिनियर क्षेत्रको मान्छे, अहिले त अब तपाईँ नेपालको कुनै नायिकाभन्दा पर बजार हुनुहुन्न, अब तपाईँको क्षेत्र कुन रहन्छ?
हजुर।
इन्जिनियरिङ नै रहने अथवा कहीँ ग्ल्यामरतर्फ जानुहुन्छ के हुन्छ?
हजुर, मिस नेपाल भन्ने बित्तिकै ग्ल्यामर मात्र होइन भन्ने कुरा त धेरैजनाले अवगत सक्नुभयो होला होइन।
तपाईँले फेरि फिल्म पनि खेलिरहेको छ नि।
होइन, त्यो त उहाँहरूको इच्छा हो नि, फिल्म खेल्नु नराम्रो कहाँ हो त होइन। आफ्नो आफ्नो जेमा इच्छा हुन्छ त्यही गर्ने हो नि होइन। अब मेरो एक्टिङ राम्रो छैन, मैले कति इन्टरभ्यूमा भनिसकेँ, मेरो इन्ट्रेस्ट नभएको कारणले मैले त्यो रोजिनँ। तर एम्पावरमेन्टको कुरा गरिरहँदाखेरि आफ्नो फिल्ड जे हो, आफूलाई जे मन लाग्छ गर्दा कुनै नराम्रो कुरा त होइन।
तपाईँ चिनमा रहँदा व्यापक तपाईँको प्रचार आएको थियो, विभिन्न भिडियोहरूमा यहाँ भएका प्रचार प्रसारहरू सँगसँगै तपाईँको एक पेजहरू बनाउनेदेखि लिएर त्यो प्रचार प्रसारकै लागि गरिएको थियो होला, तर त्यो गलत साबित भयो भनेर पनि भनिन्छ। त्यसमा तपाईँको केही छ?
कसले प्रचार? ए होइन, यस्तो हो, मिडियामा त्यो त भइ नै हाल्छ। अहिले चाहिँ अलि नराम्रो मिडिया चाहिँ नि क्लिक बेटको लागि भनेर मेरो फोटो मात्र राखेर न्युजै केही पनि हुँदैन, युट्युबमा श्रृङ्खला भनेर लेखिदिएपछि भ्युज आउने, फेक अकाउन्ट बनाएपछि लाइक्स आउने, सेयर आउने भएर आफ्नो बिजनेस बढाउन गर्नुभयो होला धेरैजनाले। मैले त एउटा पोइन्टमा युट्युब खोल्न पनि छोडिसकेको थिएँ किनकि वाइयात न्युज धेरै हुन्थ्यो। उहाँहरूलाई चाहिँ हामीहरूले प्रमोट नगरौँ होइन, त्यस्तो भिडियोजहरू नहेरिदिउँ, त्यो क्लिक बेट भन्ने थाहा हुँदा हुँदै नहेरिदिउँ, त्यस्तो प्रमोट नगरिदिउँ र त्यस्तो भिडियो बनाउनेहरूलाई चाहिँ नि त्यसले नेगेटिभ असर धेरै पार्छ। यहाँहरूले चाहिँ सहयोग गरे भन्ठान्नुहुन्छ होला। कतिजनाले त मैले मेसेज पनि गरेँ फेसबुकमा, किन फेक यो फेसबुकमा सेयर गर्ने भनेर राख्नुभएको। उहाँहरूले चाहिँ फेसबुकमा 1 लाख सेयर गरौँ भोट यही हो भन्नुहुन्थ्यो, जुनको मिस वर्ल्डमा असरै पर्दैन थियो। अनि तपाईँहरूले हेल्प त गर्ने सोच्नुभयो होला, तर यसले त उल्टै नेगेटिभ चाहिँ पर्छ भन्दाखेरि हामीले हेल्प गर्दा पनि यस्तो भन्नुहुन्छ भनेर अब त्यो कस्तो भने हामीले बुझाउन खोज्दा नबुझ्ने मान्छेलाई उहाँहरूले अब बुझ्नु भइदियो हुन्थ्यो, त्यही हो।
सँगसँगै मैले अघि नै भने योभन्दा अगाडि पनि धेरै मिस नेपालहरू तर यति धेरै व्यापक भएको थिएन। यसपालि श्रृङ्खला कतिवटा जग्गामा चाहिँ धेरै ठुलो चर्चा भएको
खै अब भाग्यमानी छु होला सायद। त्यो मात्र नभएर I think introduction भिडियोमा चाहिँ मैले सुरुदेखि नै खासमा मिस वर्ल्डमा इन्ट्रोडक्सन भिडियो भनेको कुनै मार्किङ हुने क्याटेगोरी होइन, क्राइटेरिया नै होइन। त्यसमा चाहिँ आफूलाई इन्ट्रोड्युस गरौँ, जुनसुकै वेमा भए पनि गरौँ भन्ने हुन्छ। मैले चाहिँ यत्रो प्लेटफर्मलाई कसरी खेर फाल्नु भन्ने हिसाबले निकै मिहिनेत गरेको थिएँ इन्ट्रोडक्सन भिडियोमा नेपाललाई चिनाउनलाई, किनकि को रहेछ भनेर नेपालको प्रतियोगी हेर्दाखेरि नेपाल पनि त देख्नुहुन्छ। हाम्रो टुरिज्म भिजिट नेपाल 2020 आइराख्दाखेरि सहयोग पुग्ला भनेर निकै मिहिनेत गरेको थिएँ। सायद त्यही मिहिनेत मन पराइदिनु भयो होला कि कतिजनाले चाहिँ तिम्रो नेपाली बोल्ने कुराले पनि सायद नेपालीहरूले मन पराइदिनु भयो होला भन्नुहुन्थ्यो। अब धेरैवटा फ्याक्टर्सहरू छन्, अब केले काम गर्यो, भाग्यमानी पनि भयो होला सायद।
अनि अर्को कुरा, जस्तै तपाईँ अब कम्युनिस्ट परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ, धेरै आलोचना गर्नेहरूले के पनि भने भन्दाखेरि यो प्रतियोगिता भनेको महिलाको वस्तुकरण हो भनेर पनि भने, यसमा के छ तपाईँको भनाइ?
यो पुरानो क्वेसन भइसक्यो। मिस नेपाल जितेपछि सायद मैले 15-20 चोटि नै यसको आन्सर दिइसकेँ होला। मेरो आमा बुवा कम्युनिस्ट हुनुहुन्छ भन्दैमा म कम्युनिस्ट नै हो भन्ने पनि मिल्दैन होइन।
वस्तुकरणको कुरामा चाहिँ मैले अलिक जोड दिन खोजेँ।
अनि वस्तुकरण यहाँहरूले हेरिसक्नुभयो, मेरो अहिलेसम्मको पर्फर्मेन्स कुन हिसाबले वस्तुकरण भयो भएन यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ आफैले, आफै बुझ्नु भइसक्यो होला। यो विनर कस्तो हिसाबले छानियो, बेस्ट बडीले छानियो कि बेस्ट माइन्डले छानियो कि, अब बुझिसक्नुभयो होला। त्यसैले यो क्वेसन चाहिँ अब आफै क्वेसनको उत्तर आफै भेटाइसक्नुभयो यहाँहरूले।
Okay, thank you so much. र यति धेरै कन्टेस्टेन्ट हुनुहुन्छ, तपाईँको बेस्ट फ्रेन्ड कुन कन्ट्रीको हुनुभयो?
म चाहिँ मलेसियासँग एकदम क्लोज थिएँ, मलेसिया र स्पेनसँग। अनि मेरो रुममेट चाहिँ बङ्गलादेश हुनुहुन्थ्यो। तिनजनासँग चाहिँ निकै मिल्थ्यो, मलेसियासँग चाहिँ अझ धेरै मिल्थ्यो।
Thank you so much.
हजुर, thank you so much.
Thank you.
Thank you.
सानो सानो
Thank you. Thank you Nanu.
Online TV Cinepati Nepal.
Thank you.
मेरो सकिएको त है। के हो?
Artist Khabar Sutra. Thank you sir. Thank you. तपाईँहरूले केही राख्दै हुनुहुन्छ केहीमा?
Sir,
हजुर दाइ, Press conference आज हुँदैछ।
thank you.